हेरिन्छ है रेस्लिङको पोस्टर यता यता टाँसिएको छ, यता यता। ए मान्छे त टन्नै हुन गइरहेछ अहिले चाहिँ। अघि चाहिँ जे होस् पानी परेर एकछिन लथालिङ्गै भएको थियो, सबैजना भागाभाग भएको थियो। अहिले चाहिँ पानी टोटल्ली रोकिसक्यो। अब चाहिँ त्यहाँ के कस्तो हो भनेर चाहिँ सबले रेस्लिङ फेक हुन्छ फेक हुन्छ भन्छ नि होइन, अब फेक हो कि के हो। ल आज चाहिँ नेपाली रेस्लिङ हेर्नको लागि चाहिँ मान्छेको यस्तो खतरा भिड छ होइन। हिमालय टाइगर
अनुरोध गर्न चाहन्छु।
रे होइन, टक्क सबै आउँछ अरे। यस्तो बवाल माहौल तातिरहेको छ। यो पानीले लहट्यो टक्क, अब पानी लहट्दैन होला।
आजको हाम्रो प्रमुख अतिथि म्यानेजिङ डाइरेक्टर सङ्गम श्री प्रदीप थापा मगरज्यूलाई आफ्नो दुई शब्द व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब रेस्लिङ खेल्ने ठाउँ भइहाल्यो। मान्छे टन्नै यसरी छ, अझै आउने क्रम जारी छ हेर्नु।
एकचोटि जोरदार ताली। अब भने रेस्लिङ खेल सुरु हुन गइरहेका छौँ। एकचोटि जोरदार ताली। ओके, रेस्लिङ गेम सञ्चालन गर्नको लागि हिमालयन टाइगर प्रो रेस्लिङ एसोसिएसनका टिम म्यानेजर तुलसी राजालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भेरी गुड, धेरै राम्रो थियो यो प्रहार, एकदम शिथिल अवस्थामा। लिजार्ड किङ अलिकति शिथिल अवस्थामा पुग्नु भएको छ।
प्रहारमाथि प्रहार दुईजनाको घमासान।
Wow, wow, wow.
यस।
फेरि अर्को प्रहार, धेरै राम्रो प्रहार थियो यो, पेटमै लागेको छ यो प्रहार। प्रहारमाथि प्रहार। अब हेरौँ है यो कस्तो प्रहार हुनेछ। उहाँले अर्को मुभ गर्दै हुनुहुन्छ।
माथिबाट तल लिजार्ड किङलाई फालेको हामी देख्न सक्छौँ र लिजार्ड किङ पनि कम छैन। हाइट कम फाइट ज्यादा, छोटा धमाका पटाका।
नाइस प्रहार थियो यो पनि, घाँटीमै प्रहार गर्नुभएको थियो।
साँच्चीकै
उहाँलाई जोडले लागे जस्तो छ।
जोडले लागे जस्तो छ अरे अब।
र फेरि head to head, head to head
फेरि
किक हानेको छ, हेडले सर्ट हानेको छ।
टाउकोमा प्रहार गर्नुभएको छ। फेरि अर्को प्रहार, टाउकोले टाउकोलाई प्रहार गरेको छ। हेरौँ दुईटा टाउकोमा कुन चाहिँ पनि उहाँहरू खेल्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। उहाँहरूको लागि एकचोटि जोरदार ताली।
He is the Scorpion! नेपालको पहिलो light champion wrestling pro wrestler and Nepali करातेका 7 champion Mount Everest point.
दुवैजना एकदम खतरनाक खेलाडीहरू हुनुहुन्छ। अब उहाँहरूको फाइट अब केही बेरपछि सुरु हुँदैछ। दुवैजनाले बेल्ट
बवाल हेर्दैछ हामी, दुइटै बेल्ट होला हो फेरि होइन टक्क
जितिसकेका छन्। उहाँहरूले आफ्नो बेल्ट सो गरिरहेका छन्।
खतरा छ नि।
यो चाहिँ स्पिड एसजी सिजी कम्पनीको स्पिड रेड बुल पनि यहाँ हामीसँग एसोसिएट हुनुहुन्छ।
अलिकति हाम्रो दर्शक महानुभावहरूलाई अलिकति चोटपटक लाग्न सक्छ, सो त्यसकारण तपाईँहरू अलिकति टाढै बसेर हेरिदिनु होला।
Nepal! Okay, thank you.
Okay, दुवैजनाले च्यालेन्ज गरिरहेको अवस्था छ। हेरौँ यो च्यालेन्जमा कसले चाहिँ बाजी मार्छ, हो कि होइन? अलिकति पानी बिसाएको अवस्था पनि छ। हाम्रो दर्शकहरू अलिकति टाढा बसिदिनु होला, हाम्रो गेस्टहरूलाई पनि छेकिरहेको छ, अलिकति टाढा बसिदिनु होला कृपया। तपाईँहरू एकदम बुझ्ने मान्छे, मैले भनिरहनु पर्दैन।
हो, खेल सुरु भइसकेको छ।
वे!
यो।
पानीले चिप्ले यार।
उहाँहरूले आफ्नो कला कौशल खेल यहाँ देखाइरहनु भएको छ। अलिकति रिङ चिप्लो पनि छ। खेलाडीहरूले अलिकति यो रिङको अवस्था हेरेर खेलिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पानी पानी छ होइन?
पानीले गर्दा अलिकति चिप्लिएको छ।
छल्न खोजेको चिप्ले अब के।
त्यही अनुसार यहाँहरूले पनि आफ्नो खेल प्रदर्शन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। छातीमै प्रहार, बाबु साहब घायल अवस्थामा। यो खत्रै प्रहार थियो।
दुवैजना।
उहाँको हात अलिकति मर्केको अवस्था जस्तो मलाई लागिरहेछ। यो बबाल प्रहार थियो, तर छाती फाट्ने भन्दा हान्नेको हात चाहिँ अलिकति दुख्यो जस्तो मैले महसुस गरिरहेको छ। उहाँ भुतुक्कै भइसक्नु भएको छ दुखेर।
अजिङ्गरको मसल डिसब्यालेन्स भएको जस्तो लाग्छ र उहाँ, are you okay?
Fully.
Yes! This is Gorkha power.
Okay, उहाँले खेल जारी राख्नु भएको छ। हेरौँ अब कोबाट कसरी प्रहार हुन्छ। दुवैजना दाउमा हुनुहुन्छ प्रहार गर्नको लागि। मैले भनिरहेको छु, अलिकति रिङ चिप्लो छ, अलिकति चिप्लो रिङमा अलिकति खेलाडीहरूले अवस्था हेरेर खेल खेलिदिनुको लागि पनि म हार्दिक
चिप्लो भएको कारणले चाहिँ लड्या लडे।
म यो हातको कारणले आफ्नो गेम सकिनँ। धन्यवाद।
Crew team, crew team.
पक्कै पनि उहाँले यो हातले गर्दाखेरि उहाँले गेम हापिसकेको छ। आजको गेम चाहिँ कसले जित्यो, त्यो चाहिँ म हाम्रो टिम म्यानेजरलाई घोषणा गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
म्यानेजिङ डाइरेक्टर दीपक बास्तोलाज्यू, इलाइट एजुकेसनका सुरजज्यू र यस्तै सङ्गम श्रीका पृथ्वी सरलाई पनि रिङमा आइदिन हार्दिक अनुरोध गर्दछु र मिस्टर बाबु साहबलाई बेल्ट हस्तान्तरण गर्न हुनको लागि।
नेपालको पहिलो महिला रेस्लिङ खेलाडी भगवती खड्काज्यू पनि स्टेजमा गइदिनु होला। त्यस्तै गरी युनिका हाम्रो भगवती खड्का गइसक्नु भएको छ। त्यस्तै जुरेलीलाई पनि म स्टेजमा गइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खेलाडी कलाकारलाई सबैभन्दा ठुलो कुरा सम्मान हो, त्यसपछि ताली हो। खै त ताली? लेभलको रेस्लिङ प्लेयर बन्न सकोस्, आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यही शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै उहाँ भोलिका दिनहरू र यो रेस्लिङ गेमलाई पनि सरकारको तर्फबाट अलिकति सहयोगको अपेक्षा गर्छौँ हामी। यदि सरकारको तर्फबाट पूर्ण रूपमा सहयोग प्राप्त हुन्छ भने हामी यसरी स्पोन्सरहरू खोजिरहनु पर्दैन, हो कि होइन? अनुरोध गर्न चाहन्छु।
ओके, उहाँहरूसँग भिड्नको लागि दोस्रो ट्याग टिमको रूपमा आउँदै हुनुहुन्छ नेपालको एक्स आर्मी पूर्व क्याप्टेन, करातेका थ्री डन पूर्ण karate player Sindhupalchok Tiger. Come on, come on, Sindhupalchok.
वाह!
स्याडी पनि कम छैन, उहाँ चाहिँ एकदम खतरा खेल्नुहुन्छ, अलिकति कमेडियन पाराले पनि खेल्नुहुन्छ उहाँ। दर्शकलाई धेरै मनोरञ्जन उहाँको खेलबाट हामीले लिन सक्छौँ, हो कि होइन?
सिन्धुपाल्चोके टाइगरले
बाउ छोरी
लिभिङ लेजेन्ड उहाँको पार्टनरलाई हिर्काइरहेको देखेर उहाँ रिङमा आइसक्नु भएको छ र सिन्धुपाल्चोके टाइगरलाई मिस्टर यतिले निचोरिरहेको छ, कागती निचोरे जस्तै।
कागती निचोरे जस्तै नि फेरि।
हिमालयन टाइगरलाई देखाई देखाई आफ्नो पार्टनरलाई यसरी चुटिरहेछन् कि धोबीले लुगा चुट्या जस्तो। अब हेरौँ, टाइगरको अगाडि आफ्नो पार्टनरलाई यसरी पिटिरहेको छ।
र अब के हुन्छ जब हिमालयन टाइगर रिङमा आउँछ? यस, हिमालयन टाइगरले उहाँले ट्याग गरिसक्नु भएको छ र अब रिङमा इन्ट्री हुँदैछ हिमालयन टाइगर।
टाइगर।
सोल स्याडी। The three.
कपाल मुक्का प्रहार, फेरि अर्को प्रहार। Wow, wow, wow. Very nice प्रहार।
टाइगरले ब्याक टु ब्याक अर्कोचोटि प्रहार गरेको छ।
बजायो।
फेरि अर्को प्रहार।
मिल्याउँछन् कि जस्तो लाग्यो।
पक्कै पनि बाघ कहिले बुढो हुँदैन, हो कि होइन? अब हेरौँ, अब कस्तो मुभ गर्दै हुनुहुन्छ। खतरा प्रहार।
ए, के अरे?
आफ्नो पार्टनरलाई यसरी पिटिरहँदाखेरि हाम्रो यतिलाई यति मन दुखिरहेछ।
रेफ्रीलाई के हाने?
अब हेरौँ, अब यतिलाई उहाँले ट्याग गर्नुभयो भने उहाँ रिङमा आउनुहुन्छ र टाइगरसँग उहाँले फाइट खेल्नुहुन्छ। जबसम्म हाम्रो उहाँको पार्टनरले उहाँलाई ट्याग गर्नुहुन्न तबसम्म उहाँ रिङमा आउन पाउनुहुन्न। सो उहाँले हात बढाइरहनु भएको छ र हाम्रो टाइगरले सोल स्याडीलाई एकदम धुलाइ गरिरहनु भएको छ, टाउकै टाउकोमा प्रहार गरिरहनु भएको।
मिस्टर यति नेपाली
हाम्रो स्वयंसेवक साथीहरू एकचोटि उहाँलाई हेल्प गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति उहाँ नसक्ने अवस्थामा मैले देखिरहेको छु र धेरै धेरै बधाई दिन चाहन्छु यो हिमालयन टाइगर ट्याग टिमलाई।
राउन्ड किक हान्नु भएको छ।
खेला जस्तो इन्डियाको खेलाडीले हाम्रो नेपालको खेलाडीलाई खेलाइरहनु भएको छ, तर पनि कम छैन नेपालको खेलाडी पनि।
ओ, बस्ती गरेर दियो त।
उहाँ मौकाको पर्खाइमा हुनुहुन्छ। मौका पाएपछि उहाँले फेरि इन्डियालाई पक्कै पनि गर्नुहुनेछ।
दिइहाल्नुहुन्छ।
ग्रेट खलीको चेला मिस्टर मारुतिले जोन ब्रिजलाई घाँटी न्याकिरहेको हामी हेर्न सक्छौँ, तर नेपाली हो, गोर्खे हो,
तर हार मान्दैन।
गोर्खेको पालो। हेरौँ कसले जित्छ, कसले मार्छ बाजी। Who will be gonna win?
Come on, come on, Nepal! फेरि अर्को प्रहार।
फेरि
उहाँलाई उठ्नै दिन सक्नु भएको छैन, उहाँ उठ्नै सक्नु भएको छैन। इन्डियाको खेलाडीले उहाँलाई पेलिरहनु भएको छ र उहाँले अर्को प्रहार हातमा लात हान्नु भएको छ। फेरि अर्को लात, लातमाथि लात। अब हेरौँ। Yes. Wow, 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 yes. खतरा, इन्डियाको खेलाडी खतरा। जति नै किक हाने पनि लडाइँ छाड्यो।
चिच्यायो, चिच्यायो।
हो कि होइन? उहाँले अर्को मुख हेरौँ। थियो यो मुख है। अब हेरौँ है यहाँ के हुन्छ अवस्था। अझै हार मान्नु भएन उहाँले। यस, I can do, उहाँले खेल्न सक्छु, उहाँले हार मान्नु भएन। घुँडामा अर्को प्रहार।
Come on, yes. यो।
टाउकोमा फेरि प्रहार।
एकदम शिथिल अवस्थामा हाम्रो नेपालको खेलाडी John Bridge.
Yes, let's make some noise. Come guys, let's make some noise.
Wow wow, स्टेजबाट बाहिर फाल्नुभयो इन्डियाको प्लेयरले नेपालको खेलाडीलाई।
हामी घाइते अवस्थामा देख्न सक्छौँ।
इन्डियाको प्लेयर पनि।
मारुति चौहान आइसकेको अवस्था छ।
नाइस प्रहार थियो, मुटुमै हान्नुभयो।
ए, मुटुमै हान्नु पर्यो हजुर।
प्रहारमाथि प्रहार।
ओइ, यो बज्यो त साँच्ची हो भने।
अलिअलि त लागिहालेछ नि त्यहाँ।
होइन त।
मारुति चौहानले नेपाली प्लेयरलाई हानिरहेको अवस्था छ, हामी देख्न सक्छौँ। John Bridge.
Come on, come on.
Asmita Jureli आउन पर्यो। जुरेली नाकमा सेतो।
नाइस फाइट भइरहेछ त्यहाँ तल स्टेज तल चाहिँ खतरा फाइट यो फाइट चाहिँ रिङमा हुनुपर्ने।
नाकमा सेतो लगाएको नि त्यहाँ।
त्यसले त साँच्ची नै हान्दो रहेछ नि कुनै साँच्ची हानिरहेको छ।
अलिकति दर्शकहरू पर पर जानु होला अलिकति। अलिकति दर्शकहरू परैबाट हेरिदिनु होला।
John Bridge, come on, you can do it. Nepal, Jai Nepal.
Jay Jureli.
Yes, wake up. John Bridge, John Bridge. Come on, Nepal, come on.
Come on, come on, come on, come on, fight! Nice प्रहार, खतरा किक।
फिनिस।
भुतुक्कै पारे।
We want Nepal. We want Nepal. We want
अझै हार मान्नु भएन नेपालको खेलाडीले, तर हिरोले लास्टमा देखाउँछ, हो कि होइन?
हो हो। जुरेली आउन पर्यो।
नेपाल भर्सेस इन्डियाको यो बेजोड घमासान यो महासङ्ग्राममा
अस्मिता जुरेली जानु पर्यो।
हामी देख्न सक्छौँ र
खतरा प्रहार गर्नुभयो, दर्शक हाँस्ने गरी प्रहार गर्नुभयो पछाडिबाट। हेरौँ, खेल हो, भन्न सकिँदैन, हार जित हुन्छ नै, तर पनि जति नै पिटाइ खाए पनि उहाँले हार मान्नु भएको छैन, यो नै ठुलो कुरा हो, हो कि होइन?
हो हो। हो।
त्यहाँ झ्याली गरिरहनु भएको छ इन्डियाको खेलाडीले पुरा त्यो रिङमा हातै भाँच्ला जस्तो।
क्षमा या
Come on, Nepal crowd. Nice. अब अर्को मुख हेरौँ है, कस्तो मुख हुँदैछ।
ठोक्यो ठोक्यो।
उहाँले मौका
नेपाल, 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 नेपाल,
नाइस, नाइस प्रहार थियो। मैले भनेको थिएँ नि, मौकाको खोजीमा हुनुहुन्थ्यो।
नेपाल! नेपाल।
वान। इन्डियाको प्लेयरले हार मान्नु भएन। खेल हिरोले लास्टमा देखाउँछ भन्दै थिएँ मैले। कस्तो लाग्यो?
जोन ब्रिज नेपाली प्लेयरले इन्डियन प्लेयरलाई इँटको जवाब पत्थरले भर्खरै दिएको छ।
Come on, come on!
ओइ, के हो?
Fight!
र इन्डियन प्लेयर
ब्याट नै लिएर आएको।
यो रेस्लिङको क्रिकेटको ब्याट लिएर आएको छ।
यहाँ के भइरहेछ?
Thank you so much. यसमा आवाज रहेको छ मेरो र टेकबिसीको भने खेल्न पनि हामी दुईजनाले खेलेका छौँ। सो सबैले युट्युबमा गएर हेरिदिनु होला, माया गरिदिनु होला। अनि धन्यवाद नेपाली रेस्लिङलाई माया गरेर यत्रो पानी पर्दा भरि यहाँ आउनुभएको छ, यति माया गरिदिनु भएको छ, यसको लागि धन्यवाद। एकदम सानो शब्द हो होइन। Thank you so much यति धेरै मायाको लागि सम्पूर्ण दर्शकलाई अनि हाम्रो अतिथिहरू सम्पूर्णलाई thank you so much. रेस्लिङलाई यति धेरै माया गर्नुभएको छ। र हाम्रो तुलसी दाई, thank you दाई, रेस्लिङलाई यति धेरै प्रमोट गर्नुभएकोले।
यिनीलाई देखेर चाहिँ अझ रेस्लिङ चाहिँ अझ माथि लान मन छ, होइन? सो गाइज, तपाईँहरूको मायाको कारणले गर्दा मैले अमेरिकामा पनि रेस्लिङ जित्न सफल भएको थिएँ। Thank you. जान चाहिँ मलाई WWE थियो, मन थियो, होइन, तर अब हामी अलिकति खेलाडी पनि, देश पनि गरिब भएको कारणले गर्दाखेरि त्यहाँ बसेर त्यो जिन्दगी के भन्छ, त्यो रेस्लरहरूलाई एकदम हाई लेभलको मेन्टेन चाहिन्छ कि, अनि हामीलाई सम्भव हुँदैन। अब त्यहीँ बसेर काम गर्न पनि सम्भव हुँदैन। सो त्यो कारणले गर्दाखेरि I will try my best. म अलिकति हेल्थ राम्रो भएपछि म कोसिस गर्नेछु WWEसँग, म गर्छु नै चाहिँ भन्दिनँ, तर I will try my best. तर हाम्रो नेपालबाट चाहिँ अमेरिकामा गएर खेलेर जितेर आउनु नै पनि ठुलो कुरा हो, होइन? So thank you so